सबभन्दा इम्पोर्टेन्ट ग्रामर। हेर्नु त के लेखेको छ, the most important grammar, कोरियनको सबभन्दा इम्पोर्टेन्ट ग्रामर, योभन्दा इम्पोर्टेन्ट कुनै पनि छैन। हुन त सबै इम्पोर्टेन्ट छन्, तर द मोस्ट इम्पोर्टेन्ट है त। यसमा हेरौँ के लेखेको रहेछ। अब म पहिला यहाँलाई क्वेसन सोध्छु। म यहाँ एकजना अगाडि मेरो बसेको साथीलाई क्वेसन सोधेँ, तपाईँले खाएको के हो? ल भन्नुहोस्, तपाईँले खाएको के हो? जे भन्नु पनि सक्नुहुन्छ, तपाईँको इच्छा। कति बेला? बिहान अरे, बिहान खानुभएको अरे उहाँले है, बिहान उहाँले भात खानुभयो। अब म परको छेउको पल्लो छेउको एकजना बहिनीलाई सोध्छु, तपाईँ जाने कहाँ हो? घर। कहिले? बेलुका अरे, बेलुका घर जानुहुन्छ अरे उहाँ। अब यसबाट बुझौँ त, उहाँलाई मैले के सोधेँ, खाएको भनेपछि उहाँले पास्ट टेन्स बुझ्नुभयो। मैले न टाइम वर्ड पढाइ गरेको पनि छैन र मैले कुनै ग्रामर पनि युज गरेको छैन। खाएको भन्ने बित्तिकै उहाँले पास्ट भनेर बिहान भन्नुभयो भने उहाँलाई जाने कहाँ हो भन्ने बित्तिकै यो पक्का पनि फ्युचर टेन्स हो। मैले टाइम सोधे होइन है, जाने कहाँ हो भन्ने बित्तिकै उहाँले चाहिँ बेलुका घर जान्छु भन्नुभयो। यसरी बुझिन्छ भने कोरियनमा हामीले बुझ्न सकिन्छ कि सकिन्न त? पक्कै पनि सकिन्छ, यसरी सकिन्छ। ल हेर्नुहोस् है त, प्रेजेन्टमा नन हुन्छ, पास्टमा न र ओन हुन्छ, फ्युचरमा चाहिँ ल र उल हुन्छ। सकियो। एकदमै इम्पोर्टेन्ट ग्रामर है त। यसलाई अब धेरै तरिकाले बुझौँ, राम्रो तरिकाले बुझौँ। अब जस्तै खादा भन्ने छ अरे, खादा भन्ने छ भने यसमा नुन लगाइयो भने खानुन भनेको के हो? गइरहेको भनेको, यो गइरहेको आइएनजी हो, यो गइरहेको भनेको। अब मक्ता बनाम भने मक्ताको के हुन्छ? पक्कै पनि त्यही हुन्छ, मग्नन हुन्छ। मग्नन भने के भयो? खाइरहेको, खाइरहेको। जस्तो तपाईँ ब्राजिल जानुभयो, त्यो साथीले कुनै साथीले कुनै कुरा खाइरहेको छ भनेदेखि मग्नन खत चुस्यो, ऊ त्यो मान्छेले मग्नन खत चुस्यो, त्यो मान्छेले खाइरहेको खानेकुरा दिनुहोस् बस। अब अर्को पास्ट बनाऊँ, यो खादा भन्नेबाट बनाऊँ, यही खादाबाट पास्ट बनाउनु पर्यो भने के लाग्ने भयो? पक्कै पनि नलाग्ने भयो। यहाँ न खान भन्यो भने के भयो? गएको, गएको। अब ठाउँ हुनसक्छ, के हुनसक्छ। अर्को हेरौँ, मक्ताबाट के हुने भयो? मक्ताबाट उन लाएर मगुन भन्यो भने के भयो? खाएको। यो के भयो? गएको। यो के भयो? माथिको के भयो? गइरहेको। यो चाहिँ खाइरहेको है त। अब अन्त्यमा हेरौँ, अन्त्यमा के रहेछ? ए खादाबाट बनाऊँ, खामा ल झुन्ड्याइयो भने के भयो? जाने, फ्युचर भयो, जाने। अनि यता मक्ताबाट बनाइदिउँ, मक्तामा के लाग्ने भयो? मक्तामा पक्कै पनि उल लाग्ने भयो। त्यो हुनाले मगुल भन्यो भने के भयो? खाने। ल अझै पनि एउटा थपेर हेरौँ है त। मैले एउटा सानो वाक्य लेख्छु। म यसो बाहिरतिर हेरेर मैले भन्छु है, बाहिर चाहिँ आर्मीले है त खुनिन आर्मीले, खुनिनी आर्मीले व्यायाम गरिरहेछन्। उन्दोङ हादा भनेको के? व्यायाम गर्नु। अब प्रेजेन्ट बनाउनु पर्यो भने हेर्नुहोस् के रहेछ त्यहाँ, अहिले नाउ हो, व्यायाम गरिरहेका छन् भएको नाउन बनाउनुलाई, प्रेजेन्ट बनाउनुलाई नुन, उन्दोङ हानन। त्यसपछि अरू मैले लेखेँ खत खाथायो, खत भनेको कुरो, खाथायो भनेको जस्तै छ। के भयो यसबाट भन्नुहुन्छ भने आर्मीले व्यायाम गरिरहे जस्तो छ भयो। अब हेरौँ, अब घरमा जाँदाखेरि चाहिँ तपाईँ के भएछ भन्दा घरमा जाँदाखेरि त चोर चाहिँ पसे जस्तो छ, चोर पसे जस्तो छ। पास्टमा हो, तपाईँ त्यो दिन हुनुहुन्थेन, पास्टमा। चोरलाई के लेखौँ? चोरलाई पक्कै पनि थोदुक भन्छ, थोदुक भनेको चोर, पस्नुलाई चाहिँ थुरखादा भन्छ है, थोल्दा पनि भन्छ है त, थुल्दा पनि भन्छ, चोरले उचाल्नुलाई भन्छ। थुरखादा भनेको छिर्नु, थुरखादा। ल अब मैले दा फालेँ। अब यसमा पास्ट बनाउने हो, थोदुक भनेको चोर, चोर पास्ट बनाउनु पर्यो भने के लाउनु पर्यो? गा, थुर खादा पछि के लाउनु पर्यो? पक्कै पनि पास्टमा नलाउनु पर्यो। थुर खान अनि खत खात खायो, के भयो? चोरले चोरे जस्तो छ भयो, चोरे जस्तो पास्ट भयो। अन्तिममा एउटा मैले फेरि लेखेँ, के लेखौँ भन्दाखेरि पानी आउला जस्तो लेखौँ न त। पानीलाई के भन्छ? फी भन्छ, फी भनेको पानी, आउनुलाई के भन्छ? ओदा। अब यसमा के लाग्छ? पक्कै पनि फ्युचर बनाउनु पर्यो भने ल लाग्छ, फिगा ओल अनि खत खाथायो, पानी आउला जस्तो छ। ल हेर्नुहोस् है, अब सकिहाल्यो कुरा। यसमा टाइम वर्ड छैन, टाइम वर्ड्स चाहिँ छैन, छैन, छैन। पछाडि पनि 100% एउटै छ, पछाडि पनि एउटै छ, टाइम वर्ड्स पनि छैन। तर यो चाहिँ प्रेजेन्ट टेन्स हो, किन भन्दा नुन प्रयोग भएको छ।
यो पास्ट टेन्स हो किन भन्दा न प्रयोग भएको छ र यो फ्युचर टेन्स हो किन भन्दा ल प्रयोग भएको छ। खुनिनी उन्दोङ आनन्द काथायो, आर्मीले व्यायाम गरे जस्तो छ। कहिले? नाउ, चिगम। अहिले हेरौँ, थोदुक थुर खान कथायो, चोर पसे जस्तो छ अरे। चोर पसे जस्तो छ भने कहिले? पास्टमा, विगतमा, ख्वागमा है। अन्तिममा फी ओलकत काथायो, पानी आउला जस्तै छ भन्यो भने ल जुन आयो भने के हुँदो रहेछ? फ्युचर हुँदो रहेछ। पानी कहिले आउँछ? भोलि। यसरी एकदमै छोटो समयमा यस्तो ग्रामर पढ्न सकिन्छ। यो ग्रामर सबभन्दा इम्पोर्टेन्ट र महत्त्वपूर्ण ग्रामर हो। हस्, धन्यवाद छ, नमस्ते।